बाँकी समाचार क्रममा स्वागत छ। दोलखामा 2072 सालको भूकम्पपछि 3 तल्ले ढुङ्गा माटोको घर देख्न मुस्किल छ। भूकम्पपछि ढुङ्गा माटोले बनेका घरहरूको ठाउँमा रड र सिमेन्टले बनेका घरहरूले भरिएपछि पुरातात्विक महत्वका घरहरू भने अझै टेकोको भरमा अडाएर राख्नु परेको अवस्था छ।
दोलखामा 2072 सालको भूकम्पपछि 3 तले ढुङ्गा माटोको घर देख्न मुस्किल भएको छ। भूकम्पपछि ढुङ्गा माटोले बनेका घरहरूको ठाउँमा रड सिमेन्टले बनेका घरहरूले भरिएका छन्। तर दोलखाका केही ठाउँमा 350 वर्षभन्दा पुराना ढुङ्गा माटाका घरहरू अझै पनि भग्नावशेषमा परिणत भएर बसेका छन् भने केही ठाउँमा टेको पर्खा लगाएर सुरक्षित राखिएको छ। बहुस्वामित्वको समस्याका कारण 350 वर्षभन्दा पुराना दोलखा बजारको सबैभन्दा पुरानो घर भग्नावशेषमा परिणत भएर बसेको 9 वर्ष भएको वडा अध्यक्ष स्टालिन श्रेष्ठको भनाइ।
चाहिँ भन्नु त अब कोही कोही त अब हचुवामा 500 वर्ष पनि भन्छ, मलाई लाग्छ 350-60 वर्षको पुरानो चाहिँ हो नै। त्यसको नामै पुरानो चाहिँ भनेर हाम्रो नेवारी भाषामा पुरानो घर भनेर चाहिँ भन्दै गरिरहेको थियो।
राजा जय इन्द्र सिंह देवले 1605मा सिक्का प्रचलनमा ल्याएपछि दोलखामा निर्माण भएको सिक्का काट्ने टक्सार घर पनि अहिले भग्नावशेषमै रहेको छ।
पहिला सुरुमा अब चाहिँ घर चाहिँ व्यक्ति थियो, अब त्यतिखेर चाहिँ नि कोठा लिएर बस्ने। अनि पहिला सुरुमा चाहिँ नि यहाँ दोलखाको चाहिँ मुद्रा छाप्ने घर भएको हुनाले टक्सार घर बनेको। अब कर्मचारी जहाँ बसे त्यतिखेर भवनको व्यवस्था थिएन, त्यही भएर टक्सार घर बने नि।
छ। भूकम्प गएपछि चर्किएका ढुङ्गा माटोको घर सैलुङ गाउँपालिकामा भने टेको लगाएर सुरक्षित राखिएको छ। भावी पुस्तालाई बाउबाजेको घर देखाउनकै लागि भन्दै 100 वर्ष पुरानो घर टेका लगाएर राखिएको स्थानीयको भनाइ छ।
भित्री मर्मतहरू केही पनि गरेको छैन। बाहिरबाट चाहिँ बेला बेला आएर चाहिँ टेवा दिने, यताउति गर्ने, त्यसको सरसफाइ गर्ने, त्यसमा काँडाहरू चाहिँ उम्रिन नदिने, त्यसलाई चाहिँ कुनै पलहरू चाहिँ मुसलहरूले पार्यो अथवा पानी छिर्यो यताउति गर्यो भने त्यसलाई बन्द गर्ने गरेको छु।
दोलखामा भूकम्पपछि 69,875 घर पुनर्निर्माण भएकोमा ग्रामीण भेगका 2000 घरहरू प्रबलीकरण भएको तथ्याङ्कमा उल्लेख छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
सरकारले संयुक्त अरब इमिरेट्स UAE बाट पनि श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरेको छ। बिहिबार दुबईमा आयोजित।